केही दिनअघि नेपालमा भएको जेनजी आन्दोलनले 16 वर्षीय एक किशोरी रातभर निदाउन सकिनन्। बारम्बार जेनजी प्रदर्शनका दृश्यहरू झलझली आँखामा आउन थालेपछि छटपटी भइरहिन्। अचानक निम्तिएको आन्दोलनले सबैलाई असर गरेको छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आन्दोलनमा संलग्न रूपमा मानसिक समस्या देखा पर्नु स्वाभाविक हो। केही व्यक्तिमा समस्या छिटै कम भए पनि पहिले मानसिक अस्वस्थ भोगिरहेका वा बालबालिकामा दीर्घकालीन असर पर्ने सम्भावना बढी हुन्छ। भौतिक क्षति र आर्थिक असर मात्र होइन, मानसिक स्वास्थ्यमा पनि गहिरो प्रभाव पर्न सक्छ। एन्जाइटी, डिप्रेसन जस्ता लक्षण बढेका छन्। डर, त्रास, भय, घटनाका फ्ल्यासब्याकमा लक्षण देखिएर आएका छन्। पहिले समस्या नभएका बालबालिकाहरूमा पनि यस्तो लक्षण देखा परेका छन्। अभिभावक र शिक्षकहरूले उमेरअनुसार बुझ्ने भाषामा उनीहरूलाई समर्थन र आश्वासन दिनुपर्छ। नियमित तालिकामा राखेर कला, खेलकुद जस्ता क्रियाकलापहरूमा संलग्न गराउँदा उनीहरूलाई आघात पार गर्ने अनुभव कम हुँदै जान्छन्।